म तपाईहरुलाई लामो समयसम्म र खुसी साथ बाँच्ने केही उपायहरूको बारेमा डिस्क्राइब गर्नेछु। पहिलोमा चाहिँ तपाईहरुले सबैभन्दा आफ्नो उद्देश्य स्पष्ट रूपमा बनाउनु होला, के उद्देश्य छ जिन्दगीमा। त्यसपछि फेरि तपाईहरुले आफ्नो दाँतको हेल्थको लागि चाहिँ एकदमै ख्याल गरिदिनु होला, यो पनि एकदमै राम्रो हुन्छ, दाँत हेल्दी चाहिन्छ हाम्रो लागि। त्यसै गरी फेरि हाम्रो आफूले आफूलाई माया गर्नुहोला र आफ्नो शरीरलाई, आफन्तलाई। र अर्को कुरा भनेको चाहिँ तपाईहरुले आफ्ना क्लोज साथीहरूसँग चाहिँ सेयर गर्ने, कुरा गर्ने गर्नुहोला। र त्यसै गरी फेरि तपाईहरुले विभिन्न प्रकारका टेक्निकहरू लगाएर टन्न पानी खाने, त्यसै गरेर फेरि शरीरलाई डिहाइड्रेसन नगराउने, त्यसै गरेर फेरि सुताइहरू पनि राम्रोसँग गर्ने, अरू पनि धेरै उपायहरू छन्। नमस्कार सबै साधकहरूमा, म तपाईहरुकै प्रमाणित योग प्रशिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईहरुलाई लामो र खुसीसँग बाँच्ने केही उपायहरूको बारेमा डिस्क्राइब गर्नेछु। त्यसकारणले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईँलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यसैको आधारले चाहिँ तपाईँहरूले मेरो भिडियोलाई सबैभन्दा पहिला हेर्न पनि सक्नुहुनेछ र आफूले पनि त्यो हेरेका चिजहरूलाई चाहिँ एप्लाई गर्न पनि सक्नुहुनेछ। अब म तपाईँहरूलाई जसको पनि चाहना हुन्छ कि लामो समयसम्म बाँच्ने, खुसी साथ बाँच्ने र चाहिँ उमेर पनि लामो बनाउने त आशा हुन्छ, तर त्यसलाई चाहिँ हामीले एप्लाई गर्न सकिँदैन। त्यसको लागि चाहिँ हामीले केही टेक्निकहरू अपनाउनु पर्ने हुन्छ। योगा मात्रै गरेर हुँदैन, योगाको साथसाथ, योगको साथसाथमा चाहिँ विभिन्न तरिकाहरू पनि अपनाउनु पर्ने हुन्छ। ती तरिकाहरूको बारेमा चाहिँ मैले आज यहाँ पोइन्ट बुदागत रूपमा चाहिँ यो भिडियोमा कम्प्लिटली तपाईहरुसँग राख्नेछु। तपाईहरुले पनि यो भिडियो चाहिँ राम्रो लाग्छ भने तपाईहरुले अरू आफन्त, इष्टमित्र, छरछिमेकीहरूलाई सेयर गरेर, लाइक गरेर अथवा फेरि यो भिडियोलाई चाहिँ पुऱ्याएर पनि सहयोग गर्न सक्नुहुनेछ। पहिलो पोइन्टमा चाहिँ तपाईहरुलाई म अब पोइन्ट वाइज देखाउनेछु। र पहिलोमा चाहिँ तपाईको उद्देश्य चाहिँ के छ त, त्यो उद्देश्यको बारेमा चाहिँ प्रष्ट हुनुहोला। किन भन्दा तपाईँको जिन्दगीमा अथवा पछि फ्युचरमा गएर के भन्ने छ, के गर्नु छ अथवा त्यो कुरालाई चाहिँ प्रष्ट रूपमा चाहिँ गराउनु होला कि ताकि तपाईँहरू डोलड्रम कन्डिसन अथवा कन्फ्युजिङमा चाहिँ नआउनु होला। केही पनि दुईटा बाटा चाहिँ नअपनाउनु होला। एउटा जुन उद्देश्य छ त्यो उद्देश्यको साथमा चाहिँ एकदम अटल भएर त्यसमा चाहिँ लागि पर्नु होला। त्यो भयो भने पनि तपाईँले त्यो उद्देश्यलाई सजिलै साकार पार्नको लागि सफलता प्राप्त गर्नुहुनेछ र एउटा उद्देश्यलाई पनि कम्प्लिटली तपाईँहरूले टार्गेट गरेर अगाडि बढ्नुहोला। अब दोस्रोमा चाहिँ तपाईँहरूले आफ्ना आफ्ना आफन्त, इष्टमित्र, छरछिमेकीहरूसँग एकदम टचमा, कनेक्टेडमा रहनुहोला। जब हामी आफन्त इष्टमित्रहरूसँग मनमा लागेका कुराहरूलाई सेयर गर्छौँ, खुसीका कुरा सेयर गर्छौँ, दुःखका कुरा सेयर गर्छौँ भने अभियसली हाम्रो चाहिँ इन्डोर्फिन हर्मोन चाहिँ उत्पन्न हुने गर्छ। त्यसले गर्दा चाहिँ हाम्रो अनाहत चक्र चाहिँ एक्टिभेट हुने गर्छ। अनाहत चक्र एक्टिभेट हुनु भनेको चाहिँ फोक्सो, मुटु अथवा स्पेसली मुटु चाहिँ खुसी हुने हो। मुटु खुसी भयो भने चाहिँ हामी ह्याप्पी रहन्छौँ, स्ट्रेसबाट बच्नको लागि, डिप्रेसनबाट बच्नको लागि र अहिलेको यो सडनली लाइफ स्टाइलबाट चाहिँ बच्नको लागि पनि एकदम सजिलो हुनेछ र यो सेल्फिस दुनियाँ अथवा स्वार्थी दुनियाँबाट चाहिँ बच्न पनि हामीलाई सजिलो हुनेछ। त्यही भएर चाहिँ एक्लोपन चाहिँ कहिले पनि नगराउनु होला। यो पनि एउटा महत्त्वपूर्ण एउटा उपायको रूपमा रहेको छ। अब त्यसपछि फेरि मैले तपाईँलाई तेस्रोमा चाहिँ तपाईँ एकदम दिल खोलेर हाँस्नु होला। हाँसो पनि एकदमै हाम्रो शरीरको लागि एकदम चाहिन्छ। यदि हाँसियो भने चाहिँ हाम्रो ह्याप्पी हर्मोन उत्पन्न हुने गर्छ, स्पेसल्ली अक्सिटोसिन हर्मोन अथवा इन्डोर्फिनहरू चाहिँ उत्पन्न हुने गर्छ। त्यही कारणले गर्दा पनि हामी एकदम दिल खोलेर चाहिँ हाँस्नु होला र मनमा एकदम मन गुम्साएर नराख्नु होला कुनै एक ठाउँमा। त्यो पनि एउटा राम्रो उपाय हो। आवाज निकालेर हाँस्न सक्नुहुन्छ, मुसुक्क हाँस्न सक्नुहुन्छ, जसरी पनि हाँस्न सक्नुहुन्छ। तपाईँ चाहिँ हाँसोलाई पनि आफ्नो लाइफमा चाहिँ समावेश गरिदिनु होला। त्यसपछि अब मैले अर्को चौथो पोइन्टतर्फ केन्द्रित गर्दैछु। चौथो पोइन्टमा चाहिँ तपाईँहरूले दाँतको हेल्थलाई चाहिँ एकदमै राम्रोसँग ख्याल गर्नुहोला। योगमा के भन्छ भन्दा दन्तमूल धौती क्रिया हुन्छ। त्यो दन्तमूल शोधन क्रियामा तपाईँहरूले प्योर माटो छ भने माटोले लिएर दाँतलाई सफा गर्नुहोस् भनिएको छ। त्यो पनि एकदमै राम्रो हुन्छ दाँतलाई सफा गर्नको लागि।
र नभएर तपाईँले दाँतको हेरचाहको लागि चाहिँ खानपानमा ध्यान दिनुहोस्। खाना खाइसकेपछि दाँतलाई कुल्ला गर्ने गर्नुहोस्। त्यसै गरेर फेरि दिनमा दुई पटक स्पेसली साँझमा चाहिँ अनिवार्य रूपमा चाहिँ दाँतलाई सफा गर्नुहोस्। र दाँत सफा गर्दा चाहिँ केमिकल भन्दा पनि तपाईँहरूले गाउँघरमा जस्तै हामीले औसुरीले अथवा फेरि यो सजियोले अथवा फेरि निमले अथवा यस्तै चिजले पनि तपाईँहरूले दाँत सफा गर्नुभयो भने तपाईँको दाँतको हेल्थको लागि चाहिँ एकदमै राम्रो हुन्छ। र दाँतलाई चम्काउनु, दाँतले मान्छेको एउटा मुहारलाई पनि चम्किलो मात्रै नभएर हाम्रो शारीरिक, मानसिक र हाम्रो इमोसनल सबै चिजलाई चाहिँ यसले चाहिँ एकदमै राम्रोसँग पोजिटिभ बनाउने गर्छ। त्यही भएर चाहिँ दाँतको हेल्थ पनि बढाउन चाहिँ अनिवार्य हुनेछ र यसलाई पनि तपाईँहरूले आफ्नो डेली रुटिनमा चाहिँ समावेश गरिदिनु होला। र स्पेसल तपाईँहरूले आयुर्वेदिक पाउडरहरूले पनि दाँत माझ्न सक्नुहुनेछ। अहिले ब्रान्डका नाममा चाहिँ विभिन्न चिजहरू चाहिँ नक्कली चिजहरू चाहिँ मार्केटमा आउने गर्छन्, त्यो बाटोमा चाहिँ एकदमै सावधान हुनुहोला। त्यसपछि अब पाँचौँ पोइन्टमा चाहिँ तपाईँले आफ्नो केयर आफै गर्नुहोस्, आफ्नो डक्टर आफै बन्नुहोस्। तपाईँलाई कसैले पनि तपाईँको केयर गर्ने मान्छे हुँदैन, कसैले पनि कसैलाई समय दिँदैन यो स्वार्थी संसारमा। त्यही भएर चाहिँ आफ्नो केयर आफै गर्नुहोस्, आफूलाई कुन खाँदा ठिक हुन्छ, आफ्नो प्रत्येक अङ्गलाई माया गर्नुहोस्। तपाईँले हो थाहा छ मलाई, तपाईँले आफ्नो छोराछोरी, नाति नातिनीलाई, बुढाबुढी अथवा फेरि सबै चिजलाई माया गर्नुहुन्छ, तर आफूमा भएको, मनमा भएको आफ्नो धारणालाई, आफ्नो चाहिँ इच्छालाई, आफ्नो आकाङ्क्षालाई, आफ्नो यो शारीरिक शरीरलाई पनि माया गर्न सिक्नुहोस्। यसले पनि तपाईँहरूलाई खुसी बनाउनको लागि र लामो उमेर गराउनको लागि चाहिँ एकदमै राम्रो सहयोग पुग्नेछ। यो सानो उपायलाई पनि तपाईँको आफ्नो दैनिकीमा चाहिँ समावेश गर्न सक्नुहुनेछ। यस्तै अरू उपायहरू पनि छन्। त्यो अरू उपायहरूमा चाहिँ तपाईँहरूले यो नेचरहरूसँग घुलमिल हुनुहोस्। त्यसै गरेर फेरि प्राकृतिकसँग घुलमिल हुनको लागि चाहिँ तपाईँहरू बाहिर फिल्डहरूमा जानुहोस्, खेल्नुहोस् अथवा गार्डनहरूमा जानुहोस्। त्यसै गरेर फेरि अगाडिहरू पछाडि खाली ठाउँ छ भने तरकारीहरू रोपिदिनुहोस्। यो जुन हाम्रो माटोसँग खेल्नुहोस्, त्यसले गर्दा गरियो भने चाहिँ हाम्रो शरीरलाई एकदम पोजिटिभ भाइब्रेसन गराउनलाई काम गर्छ। निद्रालाई एकदम कम्प्लिट गराउनुहोस्, पानी प्रशस्त मात्रामा खानुहोस्, शरीरलाई चाहिँ डिहाइड्रेसन गराउनबाट बचाउनुहोस्। त्यस्तै गरेर फेरि अरू पनि उपाय छन्। त्यसमा चाहिँ तपाईँले केही सामान्य तपाईँलाई के अरे मनपर्छ भने केही योगासनहरू पनि आफ्नो दैनिकमा समावेश गर्नुहोस्। त्यस्तै गरेर फेरि पोजिटिभ भाइब्रेसन भएको न्युजहरू अथवा फेरि कुनै सत्सङ्गहरू सुन्नुहोस्, भजन गर्नुहोस्, कीर्तन गर्नुहोस्। म्युजिकल इन्स्ट्रुमेन्टहरूमा चाहिँ हार्मोनियमहरू, बाँसुरीहरू, सारङ्गीहरू यस्तोहरू बजाउनुहोस्। त्यसले पनि हाम्रो शरीरलाई आनन्द हुन्छ। बिहान साँझ चाहिँ मर्निङ वाकहरू गर्नुहोस्। र अर्को कुरा फेरि तपाईँले चाहिँ जहिले पनि के ख्याल गर्नुहोला भन्दा लामो समयसम्म बाँच्नको लागि अहिलेको यो डिजिटल चिजहरूबाट चाहिँ बाहिर रहनुहोस्। अलि बढी प्राकृतिक चिजहरू चाहिँ बढी युज गर्नुहोस्। खानपानमा पनि एकदमै आयुर्वेदिक चिजहरूलाई चाहिँ युज गर्नुहोस्। त्यसले पनि तपाईँहरूलाई एकदमै राम्रो उपाय हुनेछ। र त्यसै गरेर फेरि तपाईँहरूले योगासनामा चाहिँ तपाईँहरूले सिम्पल भए पनि केही ट्विस्टेड योगासनाहरू गर्नुहोस् र फेरि केही चाहिँ प्राणायामहरू गर्नुहोस्। प्राणायामले पनि हाम्रो शरीरमा भएको बायो एनर्जीलाई रेगुलेसन गर्ने काम गर्छ। त्यसै गरेर फेरि मेडिटेसनहरू गर्नुहोस्, ध्यानहरू पनि गर्नुहोस्। ध्यानले पनि हाम्रो शरीरको चाहिँ पोजिटिभ हर्मोनहरू बढाउने, कन्सन्ट्रेसन बढाउने, चित्तवृत्ति निरोध, हाम्रो शरीरमा अथवा मनमा आएका विभिन्न चित्तहरूलाई चाहिँ रोक्ने काम पनि गर्छ। त्यही भएर चाहिँ यी टेक्निकहरू मात्रै योग मात्रै नभएर तपाईँले योगमा चाहिँ सामान्य सुखासना बस्नुहोस्, त्यसपछि फेरि तपाईँले ट्विस्टेड गर्न सक्नुहुनेछ। यही ट्विस्टेड गरिसकेपछि पनि तपाईँले बिस्तारै केही सानो सानो टिप्सहरू, जम्पिङ ज्याकहरू गर्न सक्नुहुनेछ। सक्नुहुन्छ भने सूर्य नमस्कारहरू गर्न सक्नुहुनेछ। त्यसै गरेर फेरि तपाईँहरूले कुनै स्क्वाटिङहरू गर्न सक्नुहुनेछ। त्यसै गरेर फेरि तपाईँहरूले स्किपिङ पनि खेल्न सक्नुहुनेछ। यस्ता साना साना ब्याडमिन्टनहरू, अब 40 वर्ष कटेको छ भने तपाईँले ब्याडमिन्टनहरू पनि खेल्न सक्नुहुनेछ। मात्रै योगा गरेर धेरै 108 पटक चाहिँ सूर्य नमस्कार गरेर मात्रै हाम्रो शरीर हेल्दी हुने होइन। प्राणायामहरूलाई इन्क्लुड गर्नुहोस्, त्यसमा अनुलोम विलोम गर्नुहोस्, भस्त्रिका गर्नुहोस्, कपालभाती गर्नुहोस्। त्यसै गरेर फेरि रेचकहरू गर्नुहोस्, कुनै पनि दुई तिनवटा प्राणायामहरू एप्लाई गरिदिनुहोस्। त्यसपछि फेरि शवासनालाई जहिले पनि आफ्नो योगासनापछि शवासनालाई इन्क्लुडेड गर्नुहोस्। र अर्को कुरा फेरि तपाईँहरूले अनुलोम विलोममा चाहिँ मैले भर्खरै पनि देखाउँदैछु, दाहिने नाक टालेर देब्रे नाकबाट ल्याउनुहोस्, फेरि देब्रेबाट लिएकोलाई दाहिनेबाट फाल्नुहोस्, दाहिनेबाट लिएकोलाई देब्रेबाट फाल्नुहोस्। यसै गरेर अल्टरनेट नोस्ट्रल ब्रिदिङ गर्न सक्नुहुन्छ। ध्यान गर्नुहोस्। ध्यानमा पनि मैले योभन्दा पहिला विभिन्न भिडियोहरू चाहिँ बनाइसकेको छु। त्यसमा चाहिँ तपाईँले ब्याकवर्ड काउन्टिङ हुनसक्छ, त्यसरी रिफ्लेक्सन हुनसक्छ, त्यसै गरेर फेरि निष्पन्द भाव हुनसक्छ, अनित्य भावना हुनसक्छ। त्यस्तै गरेर फेरि सब जुन टेक्निक अपनाए पनि तपाईँहरूले आफूलाई जुन सजिलो लाग्छ त्यही टेक्निकहरू अपनाएर चाहिँ आफ्नो दैनिक जीवनमा चाहिँ ध्यानलाई पनि केन्द्रित गरिदिनुहोस्। यी सबै कुराको मिश्रण गराउनु भयो भने मात्रै तपाईँहरू हेल्दी र लामो समयसम्म बाँच्नको लागि सजिलो हुनेछ। सबै ह्याप्पी, तपाईँ मात्र ह्याप्पी नभएर तपाईँ परिवार ह्याप्पी हुन्छ, परिवार ह्याप्पी भएपछि फ्यामिली ह्याप्पी, के अरे यो समाज ह्याप्पी हुन्छ, समाज भएपछि देश पनि ह्याप्पी हुनसक्छ। त्यही भएर चाहिँ यस्ता चिजहरूलाई चाहिँ सामान्य चिजहरू जस्तो लागे पनि यी चिजहरूलाई आफ्नो दैनिकीमा चाहिँ समावेश गरिदिनु होला भन्दै आज यो सानो एउटा जानकारीमूलक भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, शुभ हेल्थ।